नेपालमा पैसा दिएर भोट गर्न लाउँछौ कि क्या हो, तिमी त प्राइम मिनिस्टर बन्न प्रेसिडेन्टको लागि इलेक्सनमा लड्न थाल्यो कि क्या हो, यति धेरै भोट कसरी आयो भनेर सबैजना छक्क पर्नुभएको थियो। यहाँहरूको मायाले नै त्यो पोसिबल भयो। सबै नेपालै उर्लेर भोट गरिरहनु भएको छ अरे भन्नुहुन्थ्यो परिवारले यताबाट। निकै आभारी छु, यहाँहरूको मायाको कारणले नै यहाँसम्म आइपुगेँ र यो माया को लागि के भन्नु ऋणी छु एक हिसाबले भन्न चाहन्छु सम्पूर्ण।
ओके, जब हामी सम्भवतः मिस वर्ल्डको लाइभ हामी सम्पूर्ण नेपालीहरूले हेऱ्यौँ त्यहाँ होइन, त जब तपाईँको टप 12मा नाम आयो हामी एकदमै उत्साहित भएको थियौँ होइन, तपाईँको त्यो फिलिङ्स कस्तो थियो सेयर गर्नुहोस्।
हजुर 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 हजुर। टप 12मा चाहिँ पर्छु भन्ने एक हिसाबले कन्फिडेन्स पनि थियो, त्यसैले प्रिपेयर्डै थिएँ अगाडि जानु छ भनेर। त्यसैले खुसी लाग्यो, तर त्यस्तो अचम्म पनि लागेन। टप 12मा त पर्छु म भन्ने त्यति त विश्वास थियो, त्यसैले खुसी लाग्यो।
ओके, तर एकछिनको खुसी फेरि क्षणभरमै हराइहाल्यो, हामी सबैजना दुःखी हुन थाल्यौँ होइन।
हजुर
टप 5मा देख्न सकेनौँ तपाईँलाई हामीले, त्यतिखेर तपाईँ कतिको दुःखी हुनुहुन्थ्यो?
हजुर हजुर। म चाहिँ त्यति दुःख मानेको थिइनँ, तर परिवार नेपालदेखि 32-33जना आउनुभएको थियो, सम्पूर्ण नेपालीहरू निकै आशा गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ सम्झाउन गाह्रो पर्ने हो कि जस्तो लागेको थियो। म चाहिँ खुसी नै थिएँ, किनकि यस्तो कुरामा आफूले गर्ने सक्दो गरिसकेपछि नो रिग्रेट्स भन्छ नि, आफ्नो बेस्ट दिइसकेपछि चाहिँ रिजल्टको आशा नगरिकन काम गरिसकेपछि चाहिँ मैले गर्न सक्ने सबै गर्दाखेरि यहाँसम्म आइपुगेँ, मैले अरू गर्ने केही बाँकी नै राखिनँ भनेपछि चाहिँ त्यो एउटा रिग्रेट केही पनि थिएन, खुसी थिएँ म। किनकि ताजै नजिते पनि माया जित्नु चाहिँ त्योभन्दा नि ठुलो हो जस्तो लाग्छ। अनि मलाई मिस वर्ल्डमा जानुको मेरो प्रमुख रिजन चाहिँ नेपाललाई चिनाउँछु विश्वभरि भन्ने थियो, जुन चाहिँ ताज नजिते पनि चिनाएँ जस्तो लाग्छ। त्यही भएर धेरै थोरै भए पनि आफ्नो जुन ड्रिम लिएर गएको थियो त्यो पुरा पनि भयो। र मलाई चाहिँ ब्युटी विथ अ पर्पस भन्ने टाइटल चाहिँ त्यही टाइटलले नै मलाई मिस वर्ल्डप्रति तानेको थियो र त्यो सरी ब्युटी विथ अ पर्पस जितिसक्दा नै मलाई मिस वर्ल्डै जिते सर भान भइसकेको कारणले खुसी थिएँ, मलाई त्यस्तो दुःख केही पनि लागेन।
Okay, this is third last question.
हजुर
जब तपाईँ मिस वर्ल्डमा जानुभयो त्यसपछि दुईवटा अवार्ड अलरेडी जितिसक्नु भएको थियो, जस्तो योभन्दा अगाडि इशानीजीले एउटा ब्युटी पर्पज जित्दाखेरि टप 10मा पुग्नु भएको थियो, तर यसपालि फर्मेट चेन्ज भयो, तपाईँ अलिकति असर परेको हो?
हजुर। सायद पर्यो होला, असर चाहिँ पर्यो होला। टप 5मा चाहिँ पर्नुपर्ने थियो जस्तो लाग्छ मनबाट अहिले सोच्दाखेरि पनि, तर अब मिस वर्ल्ड यत्रो वर्षदेखि गर्दै आउनुभएको प्रतियोगिता केही सोचेरै छान्नुभयो होला। तर मिस वर्ल्ड सकिसकेपछि मलाई थुप्रै साथीहरूले आएर you're my Miss World भनेर हग गरेर रुनुभयो, मेरो लागि तिमी नै मिस वर्ल्ड हो, जसले जिते पनि हाम्रो लागि तिमी नै मिस वर्ल्ड हो भनेर अरू कन्ट्रीको पार्टिसिपेन्ट्सहरूले, प्रतिस्पर्धीहरूले त्यसरी प्रतिस्पर्धामा रहिरहँदा पनि मलाई 5-6 दिन अगाडिदेखि नै I want you to win, I want Nepal to win भनेर भन्नु हुँदाखेरि नै मलाई जिते सर नै लाग्थ्यो। दुई तिनजना त रुनु पनि भयो, तिमी टप 5मा किन परेनौ, तिमी पढ्नु पर्थ्यो भनेर। त्यति मायाले नै मलाई खुसी लागिसकेको थियो। त्यसैले फर्मेटले अलिकति असर चाहिँ पर्यो, किनकि योपालि कन्टिनेन्ट सिस्टमले जाँदाखेरि अब देखिहाल्नु भयो टप 30मा अलमोस्ट 13-14जना त एसियाबाट मात्रै थियौँ, तर त्यहाँबाट जम्मा एकजना मात्र टप 5मा पुग्नुपर्ने, तर तिनवटा मात्र भएको कन्टिनेन्टबाट पनि एकजना पुग्नुपर्ने भएको कारणले फर्मेटले चाहिँ असर पर्यो। त्यसरी मलाई मनबाट सोच्दाखेरि चाहिँ अब क्यालकुलेसन गर्ने हो भने नेपाल टप 5मा चाहिँ त्यसरी हेर्ने हो भने चाहिँ पुग्यौँ जस्तो लाग्छ, तर अब फर्मेटले गर्दा असर चाहिँ पर्यो योपालि।
Okay, this is second last question.
तर धेरै म एउटा सोध्छु, धेरै शुभचिन्तकलाई अझै पनि कन्फ्युज के छ भन्दाखेरि तपाईँ उत्कृष्ट 12मा पुगिसकेपछि उत्कृष्टमा 5मा पुग्नको लागि तपाईँमा के कमी भयो, के चाहिँ कारणले गर्दा तपाईँ पुग्नु भएन भन्ने अझै पनि अन्यल छ।
अलि साइड गर्नु न।
एकजना मात्र छान्नुपर्ने हुन्छ, योपालि चाहिँ कन्टिनेन्टल विनर भनेर सिस्टम राख्नुभयो। अब प्रतिस्पर्धामा त्यस्तै हो, अब उहाँहरूलाई थाइल्यान्ड अझै डिजर्भिङ लाग्नुभयो होला उहाँहरूको इभ्यालुएसनले होइन। हजुर, भोट चाहिँ होइन, ए होइन होइन, त्यो त टप फर्स्ट रनर अपलाई भोटले त फरक परेको होइन, तर होइन होइन भोटमा त नेपाललाई कसरी जित्नै नसक्ने गरी हामी अगाडि थियौँ।
त्यसमा भोटको केही प्रभाव परेको छैन?
हामीले मबस्टारको त सर्भरै ब्रेक गर्दैछौँ, एपै रिप्रोग्राम गर्नुपर्ने स्थिति आएको रहेछ। भोटिङमा चाहिँ नेपाल एकदमै अगाडि थियौँ हामी त्यसमा चाहिँ।
प्रतिस्पर्धामा 121 देश थिए, तपाईँले त्यहाँ त नेपाललाई चिनाउनु भयो राम्रो।
हजुर,
अरू 121 देशबाट आएका प्रतिस्पर्धीले चाहिँ नेपाललाई खास के भनेर चिन्दा रहेछन्, उनीहरू कस्तो गफ गर्थे तपाईँसँग?
उहाँहरूलाई चाहिँ नेपाल चाहिँ अलिकति त्यति विश्वमा परिचित चाहिँ हामी छैनौँ एक हिसाबले। त्यसैले हाम्रो त माउन्ट एभरेस्ट छ देशमा भन्दा ओहो तिमीले माउन्ट एभरेस्ट चढिसक्यौ भन्नुहुन्थ्यो। उहाँहरूलाई त्यति नलेज चाहिँ रहेनछ। तर मलाई भेटिसकेपछि चाहिँ उहाँहरूले नेपालमा सबैजना यस्तै हुन्छ नि, हेल्पफुल हुनुहुन्छ, यस्तै ज्ञानी हुनुहुन्छ, हँसिलो हुनुहुन्छ हो, तिमी त कति हँसिली, सधैँ हाँसिरहने, सबैजना यस्तै हुनुहुन्छ हो भनेर सोध्नुहुन्थ्यो। अनि नेपालबाट चाहिँ धेरैजनाले लभ फ्रम नेपाल भन्ने मेसेज चाहिँ हरेक प्रतिस्पर्धीको मेसेज बक्समा आएकै हुँदो रहेछ। म त नेपाल आउनुपर्छ कि क्या, नेपालमा त यति माया गर्ने मान्छेहरू हुनुहुँदो रहेछ भन्नुहुन्थ्यो। अनि अहिले चाहिँ नेपालको बारेमा सबैजनाले थाहा पाउनुभयो। इन्ट्रोडक्सन भिडियो हेरेपछि म नेपाल घुम्न आउँछु भन्नेहरू पनि थुप्रै हुनुहुन्छ। अनि ब्युटी विथ the purpose हेरेपछि तिम्रो च्यारिटीमा म पनि सहयोग गर्न आउँछु भन्नेहरू पनि हुनुहुन्छ। त्यसैले नेपाल भन्ने देश चाहिँ चिनाएर आएँ। अनि उहाँहरूले चाहिँ तिमीहरूको देशमा अरबौँ जनसङ्ख्या छ हो भनेर सोध्नुहुन्थ्यो जसले पनि।
भोटिङको कारण।
अनि तिमीहरूको देश इन्डिया जति ठुलो छ हो भनेर, होइन भनेर म्यापमा देखाउँदा सबैजना छक्क पर्नुहुन्थ्यो। हाम्रो देशमा त योभन्दा धेरै जनसङ्ख्या छ, हाम्रो त योभन्दा भूगोल ठुलो छ, तर तिमीले जति सपोर्ट त हामीले पाउँदै पाउँदैनौँ, कस्तो राम्रो देश, तिमीलाई यति माया गर्ने भनेर भन्नुहुन्छ।